प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। शुक्रबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा ओली र देउवाबीच भेटवार्ता भएको हो। भेटमा प्रमुख प्रतिपक्षी दलका नेता देउवाले विवादित दुवै अध्यादेश फिर्ता लिएर गल्ती सच्याइएको भन्दै प्रधानमन्त्री ओलीलाई धन्यवाद दिएका छन्। यससँगै सभापति देउवाले पछिल्लो राजनीतिक अवस्था र स्वास्थ्य सङ्कटको विषयमा प्रधानमन्त्रीलाई विभिन्न 6वटा सुझाव दिएका छन्। यसरी विभिन्न सुझाव दिने क्रममा देउवाले जनकपुरबाट सांसदलाई अपहरणको शैलीमा काठमाडौँ ल्याउनेलाई कारवाही गर्न माग समेत गरेका छन्। दुवै अध्यादेश फिर्ता लिएर गल्ती सच्याउनु भयो, त्यसका लागि धन्यवाद। तर एक सांसदलाई अपहरण शैलीमा काठमाडौँ ल्याउन जो जो संलग्न छन् तिनलाई कारवाही गर्नुपर्ने माग देशभरि उठेको छ। देउवाले प्रधानमन्त्रीलाई भनेको कुरा उद्धृत गर्दै कांग्रेस कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले सार्वजनिक गरेको वक्तव्यमा भनिएको छ। मेरो माग यही छ, देशमा कानुनी राज्य छ भने निष्पक्ष अनुसन्धान र कारवाही हुनुपर्छ। देउवाले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको व्यापक नमुना परीक्षण बढाउन सुझाव समेत दिएका छन्। परीक्षण अहिलेको आवश्यकता हो, दोस्रो सुझाव दिँदै देउवाले भने समुदाय स्तरमा व्यापक परीक्षण गर्न ढिलो नगरौं। देउवाले सङ्कटको अवस्थामा फिल्डमा सक्रिय स्वास्थ्यकर्मीको सुरक्षाका लागि विशेष ध्यान दिन प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। स्वास्थ्यकर्मीलाई पीपीई लगायतका सामग्री अझै पर्याप्त पुगेको छैन, यथाशीघ्र पुर्याउनु पर्यो। तेस्रो सुझाव दिँदै देउवाले भने स्वास्थ्यकर्मीलाई हतोत्साहित गर्न खोज्ने काम कतिपयले गरेको सुनिन्छ, त्यसलाई तुरुन्तै रोक्नुपर्छ। सँगै देउवाले श्रमिकलाई खाना दिएर वा गाउँ जान दिन प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। उनले राहत आवश्यक परेको ठाउँमा र राहत ठाउँमा नपुगेको र साना तथा ठूला सबै व्यवसायीलाई तत्काल प्याकेज दिनुपर्ने समेत जोड दिएका छन्। श्रमिकलाई कि खान दिनुहोस् कि गाउँ जान दिनुहोस्, देउवाले ओलीलाई भने। राहत अझै पुगेन, श्रमिक, बेरोजगार, विद्यार्थी र साना ठूला सबै व्यवसायका लागि तत्काल राहत प्याकेज ल्याउनुहोस्। सँगै देउवाले विदेशमा रहेका नेपालीको उद्धार गर्न प्रधानमन्त्रीलाई सुझाव समेत दिएका छन्। हिजो उनीहरूले रेमिट्यान्स पठाएर देशका लागि योगदान गरेकाले आज उनीहरूको उद्धार गर्नुपर्ने देउवाको भनाइ छ। विदेशमा रहेका नेपालीले हिजो देशलाई रेमिट्यान्स पठाएर योगदान गरे, आज उनीहरू अप्ठ्यारोमा परेका छन्, देउवाले प्रधानमन्त्री ओलीलाई भने। त्यस्तो स्थितिमा रहेका नेपालीलाई उद्धार गर्ने बारे तत्काल योजना सार्वजनिक गर्नुहोस् र कार्यान्वयन थाल्नुहोस्। सँगै देउवाले प्रधानमन्त्रीलाई विश्वव्यापी सङ्कटको रूपमा रहेको कोरोनासँग लडिरहँदा विवाद नल्याउन सुझाव समेत दिएका छन्। अब विवादका कुनै कुरा नल्याउन तपाईँलाई मेरो सुझाव छ, मुख्य सचिव पौडेलले सार्वजनिक गरेको नोटमा भनिएको छ। प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच एक्ला एक्लै एक घण्टा भेटवार्ता भएको हो। ओली र देउवाबीच छुट्टा छुट्टै भेटवार्ता भएपछि नेकपाका अर्का अध्यक्ष प्रचण्ड पनि सो छलफलमा सहभागी भएका छन्। एक घण्टा द्विपक्षीय छलफल भएपछि अहिले एक अर्का अध्यक्ष प्रचण्ड सहित त्रिपक्षीय छलफल भएको प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। कोरोना भाइरसको संक्रमण विरुद्ध सबै मिलेर अगाडि बढ्ने बारे छलफल भइरहेको थापाले बताएका छन्। प्रतिपक्षको समेत विरोधका कारण सरकारले शुक्रबार दुई अध्यादेश खारेज गरेको थियो। त्यस लगत्तै सुरुमा ओली र देउवाबीच तथा पछि ओली, प्रचण्ड र देउवाबीच भेटवार्ता भएको हो। राजनीतिक दल सम्बन्धी अध्यादेशमा पार्टी फुटाउन केन्द्रीय समिति वा संसदीय दलमा 40% भए पुग्ने र संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा प्रतिपक्षी दलको नेता बिना परिषदको बैठक बसेर आवश्यक निर्णय गर्न सक्ने व्यवस्था सहित अध्यादेश ल्याइएपछि सत्तापक्ष र प्रतिपक्ष दुवैबाट सरकारको कडा विरोध भएको थियो। बहुदलपछि नेपालको संसदीय राजनीतिमा सांसद पदको किनबेच, होटलमा सांसदलाई हप्तै राखेर मोजमस्ती गराउने र विदेश सैर गराउने सम्मको विकृत रूप नौलो होइन। सरकार ढाल्न तथा पार्टी फुटाउने मिसनमा पनि यस्ता खेल हुने गरेका थिए। पछिल्लो समय यस्तै विकृत खेलले निरन्तरता पायो, तर अलि पुरस्कृत शैलीमा। समाजवादी पार्टी नेपालका सांसद तथा पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवलाई महोत्तरीबाट अपहरण गरेर काठमाडौँ ल्याइएको भन्ने विषयको पक्ष र विपक्षमा बहस चलिरहेको छ। जुन प्रकरणमा नेपाल प्रहरीको सर्वोच्च पद आइजिपी बनिसकेका व्यक्ति नै मुछिएपछि अनेक टीका टिप्पणीहरू समेत भइरहेका छन्।
यस बारेका बहसहरू सञ्चार माध्यम र सामाजिक सञ्जालमा सीमित छ। राज्यका जिम्मेवार निकायले भने यस सम्बन्धमा अनुसन्धानमा चासो देखाएका छैनन्। घटनाक्रममा पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल सहित दुई सांसदको नाम पनि मुख्य पात्रको रूपमा सार्वजनिक भएको हो। पूर्व प्रहरी महानिरीक्षक खनालले फेसबुक मार्फत आफूमाथिका आरोपको खण्डन गर्ने पहल स्वाभाविक रूपमा रहेका छन्, तर उनको त्यो खण्डनका बावजुद रहस्यका कैयौँ पर्दाहरू उठ्न सकेका छैनन्। घटनाको न्यायिक छानबिन भएर सत्य तथ्य नआउँदासम्म यो घटना राजनीतिक आडमा हुने आपराधिक गतिविधिको पछिल्लो कडीका रूपमा दर्ज भइसकेको छ। यसले हाम्रो राजनीतिक अभ्यास र प्रहरी सङ्गठनको विश्वसनीयता र गरिमामाथि प्रश्न उठाइरहने देखिन्छ। पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर यादव अपहरणमा परेका थिए वा मित्रतामा बहकिँदै महोत्तरीदेखि काठमाडौँसम्म आइपुगे भन्ने पक्षको यो प्रश्नको वास्तविकता राज्यको जिम्मेवार निकायले खोज्ने चासो नदेखाए पनि घटनाक्रम र विवरणहरूले जनतामा एक खालको सन्देश र जवाफ पनि दिइसकेको छ। धेरैलाई यस्तो विषय अनौठो लाग्न छाडिसकेको छ, किनकि नेपालको राजनीतिमा यस्ता घटनाहरू कैयौँ पटक फटाक्षेप भइसकेका छन्। राजनीति गर्नेहरूले आफ्नो स्वार्थमा प्रहरी प्रयोग गर्नु र प्रहरीले पनि आफ्नो स्वार्थका लागि राजनीतिक कर्मीको आदेश पालना गर्नु नेपालको राजनीतिक सामाजिक परिदृष्टिमा नौलो विषय होइन। पूर्व प्रहरी महानिरीक्षक खनाल धेरै प्रहरी अधिकारीका प्रेरणा भएको र हालै सेवानिवृत्त भएका कारण पनि अवकाश प्राप्त पछिको उनको निजी जीवनले समेत कैयौँलाई प्रभाव पार्न सक्छ। खनालले आफू कसैको अपहरणमा संलग्न नरहेको सफाई दिए पनि घटनाक्रमले उब्जाएका कैयौँ प्रश्न उनको सफाईका शब्दभन्दा ओजस्वी देखिन्छन्। त्यसले उनैलाई नै प्रेरणा मान्ने प्रहरी अधिकारीहरूले उनका गतिविधि, व्यवहार र भनाइकै अनुसरण गर्दै भोलिका दिन आफ्नो भूमिका केन्द्रित गर्न थाले भने कैयौँ सुरेन्द्र यादवहरू अनायासै एक ठाउँबाट अर्को ठाउँमा पुग्न सक्छन् र उनीहरूको अपहरण प्रयास भएको हो या होइन भन्ने बुझ्नकै लागि महिनौ लाग्न सक्छ।